यो के भइरहेछ खासमा चाहिँ यो माहौल होइन? सलिनाजी भनिदिनु त थोरै, तपाईँहरूको फर्स्ट भेट चाहिँ कसरी भएको थियो?
हाम्रो टिकटक लाइभमा भएको थियो।
टिकटक लाइभमा है, टिकटक लाइभमा।
कि रियल कपाल भनेर सबैजनाले भनिराख्नु भएको छ अहिलेसम्म पनि। आर्यन र सलिना चाहिँ बिहे गरिसकेछ क्या हो सलिनाले होइन, आर्यनले नि बिहे गरिसक्नु भएछ भन्ने कुरा आइरहेछ नि।
सलिना र आर्यनले बिहे गर्न लाग्छ क्या भन्ने कुरा आएको थियो। नो होइन, के भइरहेको छ हाम्रो बिचमा, जस्तै अङ्कल र शोभित अङ्कल र हामी छौँ, म छु होइन, हामी छौँ। अब यो कुरामा चाहिँ
हाम्रो चाहिँ यस्तो पनि भयो फ्यामिलीमा चाहिँ, मेरो ड्याडी मम्मीले आर्यनलाई एकदम मजाले चिन्नुहुन्छ, आर्यनको ड्याडी मम्मीले एकदमै मजाले चिन्नुहुन्छ।
एकदम अन्डरस्ट्यान्डिङ छ।
म आर्यनकोमा बसेर खाना खाएर आनन्दले बसेको छु, ऊ मेरोमा आएको छ होइन।
जतिसम्म नराम्रो कमेन्टहरू आउँछ त्यतिसम्म खुसी मनाउनु कि तिमीहरू यो लाइनमा छौ भनेर।
यहाँ छ।
जुन दिन सकिन्छ त्यसपछि तिमीहरूको केरियर सकिन्छ भन्छु म चाहिँ।
जुन दिन नराम्रो कमेन्ट आउन सकिन्छ त्यो दिन छैन।
सान्विकाजीलाई किस गरेको कुरामा पनि धेरैले नराम्रै comments.
ओ my God, सानविकालाई त यसरी बोक्यो पनि भुक्दैन रे, यसरी बोक्यो भने कुप्रो हुन्छ रे, यसरी हेऱ्यो भने डेढी हुन्छ रे, हामीले यसरी चुप किस गर्यो भने भाइरल इन्फेक्सन सारिदिन्छ। सो मेनी लिस्ट कमेन्ट
त्यो सानविका समेत गरेर मेरो मिसेस, मेरो भाइको मिसेस, मेरो दाइको मिसेस सब गरेर 9वटा बच्चा हुर्काइसके, जुन तन्दुरुस्त छ पहिलो कुरो।
एकजना नेपालको हुनुहुन्थ्यो पहिला गर्लफ्रेन्ड, उहाँसँग ब्रेकअप भएर उतैको हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ।
भने नि घाउमा नुन हाल्ने काम गर्नुभयो हजुरले भर्खरै।
ए भनेपछि भर्खर भर्खरै ब्रेकअप भएको।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
ब्याकग्राउन्डको यो रमाइलो माहौलसँगै ब्युटिफुल एन्ड ह्यान्डसम बोयलाई दुवैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद हजुरहरू पनि काठमाडौँदेखि चितलाङसम्म एकदम दुःख पाएर आउनुभएकोमा धेरै धेरै धन्यवाद हामी छौँको सुटमा।
आर्यनजी कस्तो भइरहेछ माहौल?
हजुर, रमाइलो भइरहेछ, अघि भने जस्तै नस्टाल्जिक फिल भइरहेछ होइन। खेतमा रोपियो, त्यो चलायो, के भन्नुहुन्छ अरे अहिले, ए बाउसे चलायो होइन, एक्सपिरियन्स त एउटा रमाइलो भइरहेछ।
बाउसे यो के भइरहेछ खासमा चाहिँ यो माहौल होइन? सलिनाजी भनिदिनु त थोरै।
हाम्रो चाहिँ हामी छौँ भन्ने सिरिज आउँदैछ, अनि त्यो चाहिँ 7 एपिसोडको हुँदैछ। अनि त्यसमा चाहिँ हाम्रो मेन गोल भनेको चाहिँ अब गाउँघर जाने, helping the people in needs होइन। त्यही विशेषमा अब हामी यहाँ आइपुग्यौँ, चितलाङ आइपुग्यौँ, चितलाङमा धान रोपाइँमा आइपुग्यौँ, धान रोप्दैछौँ, सिक्दैछौँ।
अस्ट्रेलियामा आनन्दले सुट गरिरहेको जोडी एकैचोटि नेपालको त्यो पनि चितलाङमा यो हिलो खेतमा आइपुग्दाखेरिको यहाँसम्मको यात्रालाई कसरी सम्झिनुहुन्छ?
कसरी सम्झिनुहुन्छ? अब भन्नुपर्दा लाइक ठुलो भएपछि इन्डस्ट्रीमा लाइक कम्प्लिट एउटा प्रोफेसनल फिल्डमा इन्डस्ट्रीमा एन्ट्री भनेको मेरो फर्स्ट हो होइन। अनि उसँग भएर चाहिँ मलाई अलिकति सजिलो भयो, बानी पऱ्यो नि त।
आर्यनजीलाई चाहिँ अस्ट्रेलियादेखि होइन, सलिनाजीसँग अस्ट्रेलियामा गरे सुटदेखि लिएर अहिले नेपालको चितलाङमा यो पनि हिलो खेतमा आएर धान रोप्दा बाउसे गरिरहँदा
अब यो चाहिँ अब कम्प्लिटली हामीले एउटा सोसल सर्भिस, सोसल वर्क गरेर होइन, अस्ट्रेलिया उरमा यति वर्ष बसिसकेको छ, let's contribute to our country पनि भनेर होइन, हामीले यसलाई चाहिँ एउटा सिरिजको हिसाबमा सोसल वर्क पनि गरेर हो। सो त्यो हिसाबमा यहाँ हेल्प गर्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेछ।
हजुरको त फर्स्ट टाइम होइन यसरी नेपालमा म्युजिक सिरिजको सुटिङ,
हजुर, म 2018मा अस्ट्रेलिया गएको थिएँ, त्यसपछि फर्केको नै फर्स्ट टाइम हो। सो यस,
त्यहाँबाट गएपछि एकैचोटि अहिले नेपाल फर्किनु भएको यही सिरिजको लागि।
हजुर, केही गरौँ न, केही कन्ट्रिब्युट गरौँ टु नेपाल भनेर।
अब यहाँ नेपालमा यति धेरै काम गरिरहँदा अब अस्ट्रेलिया के फर्किनु है, नेपालमै बरु खेतीपाती गरेर बसौँ जस्तो लागेछ कि छैन?
अब मेरो अपब्रिङ्गिङै डिफ्रेन्ट भएको छ नि त, खेतीपातीको अपब्रिङ्गिङ भएको भए मेबी त्यसलाई एज अ प्रोफेसन बनाएर पनि लग्न सकिन्थ्यो, एउटा ठुलो मेजर खेतीपाती गरेर, but I don't know about that होइन।
हजुर,
हुन्छ नि, नेपालमै केही गर्न त मन छ, त्यही भएर हामीले यो स्टेप लिएको हामी छौँ होइन। सो
यति भए पनि होइन।
हजुर,
कतिको गाह्रो रहेछ त खेतीपाती गर्नलाई चाहिँ?
साह्रै गाह्रो रहेछ है, पसिना निस्किसक्यो, हड्डी दुखिसक्यो, खुट्टा माटोमा गाडेर भित्रै जाँदो रहेछ, धेरै गाह्रो रहेछ।
सल्लाहजीलाई कतिको गाह्रो लाग्यो?
अब हेर्दाखेरि त गाह्रै छ, गर्मीमा यस्तो घाममा यसरी गरिरहनु भएको छ होइन। बट पर्सनली मैले चाहिँ एकछिन आएर उभिदिएर गरिदिएको र उहाँहरू बिहानदेखि हिजोदेखि अब भोलि कति दिनसम्म गर्नुहुन्छ कम्पेरिजन त मैले गरेर हुँदैन, बट देख्दाखेरि चाहिँ धेरै नै गाह्रो छ।
यहाँ खेतमा हिँडिरहँदा जिमको कतिको याद आयो? जिम गरेर बडी त बनाइरहनु भएको छ होइन खेतमा।
जिम चाहिँ नेपाल आएदेखि नै एकदम मिस भएको छ होइन। नेपाल आएदेखि अब प्रोजेक्ट्सहरू यताउति कामहरूमा बिजी भएर स्केड्युल मिलिरहेको छैन, त्यसमाथिबाट यतातिरको खाना चिल्लो चाप्लो हुन्छ होइन। एउटा स्ट्रिक्ट डायट प्लान फलो गरिरहेको थिएँ, बट यहाँ आएर चाहिँ एभ्री जे नि खाइदिन्छु, खाना नि मन लागिरहेको छ, सो मिस चाहिँ हुन्छ त्यो कुरा चाहिँ।
अस्ट्रेलियामा जाँदाखेरि चाहिँ केटाहरू बाहिर गएपछि प्रायः केटाहरूलाई जिम चाहिँ
नगर्ने केटाहरू पनि हुन्छ, जिम गर्ने केटाहरूलाई बढी भिडियो हाल्नु पर्यो हो, अनि देखेको मात्रै हो।
होइन, अस्ट्रेलिया are basically विदेशमा चाहिँ होइन डिप्रेस नहुने मान्छे कोही पनि छैन जस्तो लाग्छ क्या, everyone is depressed.
I am not.
So जो जिम जान्छ त्यसलाई एउटा के भन्छ डिप्रेसन छ भने होइन, एउटा त्यसको लागि हेल्प गर्छ, धेरै धेरै कुरामा हेल्प गर्छ, मेन्टल स्टेटसदेखि लिएर
Depression छ, त्यही भएर छिटो छिटो नेपाल आउनु पऱ्यो क्या आर्यनजी। 6 वर्ष अस्ट्रेलिया बसेपछि त भइहाल्छ।
त्यही त 6 वर्ष।
राम्रो हुन्छ भन्न खोजेको हो।
तपाईँहरूको फर्स्ट भेट चाहिँ कसरी भएको थियो?
हाम्रो टिकटक लाइभमा भएको थियो,
टिकटक लाइभमा है, टिकटक लाइभमा भेट।
टिकटक लाइभमा भेट भएको थियो। अनि पर्सनल्ली?
उसैले भन्छ।
पर्सनली गोल्ड कोस्ट घुम्न गएको थिएँ, गोल्ड कोस्ट घुम्न त्यहाँ भेट भएर अनि त्यसपछि त्यत्तिकै हामी अब कनेक्टेड अनि फ्रेन्ड्स अनि
अब त्यो फ्रेन्ड हुँदा हुँदै अहिले चाहिँ अब अस्ट्रेलियामा ठुला ठुला जेको पनि एड सुटिङ होस्, प्रमोसन होस्, आर्यन र सलिना त्यो चाहिँ चाहिने नै चाहिने भयो।
जे 5 वर्ष भइसक्यो। हजुर, त्यो चाहिँ अब खुसी लाग्छ बोलाउँदाखेरि दुईजनालाई, धेरैजनाले कपालहरूलाई माया गरिदिनुहुन्छ, एज अ हुन्छ नि रिल जोडी भनेर माया गरिदिनुहुन्छ, त्यसको लागि वान्स अगेन एकदम धेरै thank you. अब होपफुल्ली हामी छौँमा पनि मन पराइदिनुहुन्छ हाम्रो जोडीलाई।
तपाईँहरूको चाहिँ रिल जोडी, तर पनि पछिल्लो समय तपाईँहरूले एउटा दुल्ला दुल्हनको जुन एड सुट गर्नुभएको थियो त्यसले गर्दा चाहिँ रिल होइन कि रियल कपाल भनेर सबैजनाले भनिराख्नु भएको छ। अहिलेसम्म पनि आर्यन र सलिना चाहिँ बिहे गरिसकेछ क्या हो सलिनाले होइन, आर्यनले नि बिहे गरिसक्नु भएछ भन्ने कुरा आइरहेछ नि आर्यनजी।
अब हामी चाहिँ रिल जोडी नै हो होइन, we are really good friends. त्यसमाथिबाट अर्को क्वेसन चाहिँ के आएको थियो भन्दाखेरि हामी सँगै नेपाल आएको छ, सलिना र आर्यनले बिहे गर्न लाग्छ क्या भन्ने कुरा आएको थियो होइन। बिहे गर्न लागेको होइन, हामी सँगै आउनुको रिजन चाहिँ हामी छौँ हो। So this is a series, 7वटा एपिसोड्सको हुन्छ, उसले अघि भने जस्तै। They know होइन के भइरहेको छ हाम्रो बिचमा, जस्तै अङ्कल र शोभित अङ्कल र हामी छौँ, म छु होइन, हामी छौँ। अब यो कुरामा चाहिँ
हाम्रो चाहिँ यस्तो पनि भयो फ्यामिलीमा चाहिँ, मेरो ड्याडी मम्मीले आर्यनलाई एकदम मजाले चिन्नुहुन्छ, आर्यनको ड्याडी मम्मीले एकदमै मजाले चिन्नुहुन्छ।
एकदम अन्डरस्ट्यान्डिङ छ।
म आर्यनकोमा बसेर खाना खाएर आनन्दले बसेको छु, ऊ मेरोमा आएको छ होइन। सो एकदमै रिलेसन राम्रो छ। अनि त्यहाँनिर क्वेसन त के डाउट पनि छैन कि that we are together भनेर, फ्यामिली क्लोज फ्रेन्ड सबैलाई।
त्यही पनि कमेन्ट्सहरू आइराख्दाखेरि चाहिँ कसरी लिनुहुन्छ त?
यस्तो हो के भन्छ, प्रोज एन्ड कन्स हो। कतिजना राम्रो कमेन्ट्सहरू छ, खुसी लाग्छ, बट कतिवटाले चाहिँ एकदमै धेरै ट्याग दिइदिनुहुन्छ नराम्रो नराम्रो नेगेटिभ, त्यसले चाहिँ अलिकति चित्त दुख्न जान्छ। बट अदर देन that ड्याडीले भन्नुहुन्छ क्या, नराम्रो के हो अरे ड्याडी, नराम्रो कमेन्ट पनि त्यही हो। के हो अरे ड्याडी?
ल आउनुहोस् है।
यस्तो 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 छ, नराम्रो नराम्रो जति कमेन्ट हुन्छ त्यो भनेको भलो चिताएको हो।
हजुर।
जतिसम्म नराम्रो कमेन्टहरू आउँछ त्यतिसम्म खुसी मनाउनु कि तिमीहरू यो लाइनमा छौ भनेर।
यहाँ छ, जुन दिन नराम्रो कमेन्ट आउन सकिन्छ त्यो दिन छैन हो।
जुन दिन सकिन्छ त्यसपछि तिमीहरूको केरियर सकिन्छ भन्छु म चाहिँ।
हो भनेपछि दाइको एउटै डायलग आइराख्दो रहेछ होइन नराम्रो कमेन्ट्समा चाहिँ, त्यही भएर याद पनि भइसकेछ सलिनाजीलाई।
त्यो भएर मलाई नेगेटिभ कमेन्ट्सहरू आइरहेको हुन्छ, त्यसलाई नो हार्ट फिलिङ्स भनौँ।
तपाईँले त्यही भएर अस्ति भर्खर पनि नेपाल आउँदाखेरि पनि सान्विकाजीलाई किस गरेको कुरामा पनि धेरैले नराम्रै comments.
धन्यवाद। ओ my God, सानविकालाई त यसरी बोक्यो पनि भुक्दैन रे, यसरी बोक्यो भने कुप्रो हुन्छ रे, यसरी हेऱ्यो भने डेडी हुन्छ रे, हामीले यसरी चुप किस गर्यो भने भाइरल इन्फेक्सन सारिदिन्छ। सो मेनी लिस्ट कमेन्ट आउँछ, हामी हेर्छौँ, हाँस्छौँ, उडाउँछौँ।
त्यसमा चाहिँ म यसो भन्न चाहन्छु, त्यो कमेन्टहरू आउँछ जस्तो सानविकालाई यसरी बोक्नु हुँदैन, यसरी हेर्नु हुँदैन, यसरी गर्नु हुँदैन भनेर। पहिलो कुरो त हाम्रो घरमा जस्तो सानविका समेत गरेर मेरो मिसेस, मेरो भाइको मिसेस, मेरो दाइको मिसेस सब गरेर 9वटा बच्चा हुर्काइसके जुन तन्दुरुस्त छ पहिलो कुरो। दोस्रो कुरो जति अडियन्सले त्यो भनिदिनु भएको छ नि, मलाई चाहिँ त्यो कमेन्ट हेर्दा यति खुसी लाग्छ कि, किन खुसी लाग्छ भन्दा ए बाबा हाम्रो बच्चा उहाँहरूले जुन टेन्सन ल्यायो हो नि, यसरी नबोक्नुहोस्, यसरी नहेर्नुहोस् भनेको त गाली गराएन, टेन्सन लिएको हाम्रो बच्चाप्रति, सानविकाप्रति।
हजुर।
यसको लागि चाहिँ म तपाईँहरू सम्पूर्ण मिडिया मार्फत धन्यवाद दिन चाहन्छु, यति टेन्सन सानविकामा लिइदिनु भएकोमा। यसरी नै माया, यसरी नै सद्भाव चाहिँ सधैँ राख्नुहोस् चाहिँ भन्न चाहन्छु म चाहिँ।
ओके दाइ, यो माहौल के भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ त? यो धान रोपाई अनि त्यसपछि सलिनाजीले सुटिङ गरिराख्नु भएको छ, धान रोपिराख्नु भएको छ, पहिलोचोटि धान रोप्नु भएको रहेछ, अहिलेसम्म धान रोप्नु भएको रहेछ।
यसमा रमाइलो लागिरहेको छ किनभने अब सलनसँग त धेरैचोटि काम गरियो, सबै उसको सुटिङमा गयो, सलिनाले गरेको थिएन, अब आर्यनले नि गरेको थिएन होइन। आज यहाँ चितलाङ आएर धान रोप्ने सुटिङ गर्दा हामी छेउमा रमाइलो लागिरहेको छ, किन मैले त बेला बेला कहिलेकाहीँ गएर हिलो खेल्ने काम नि भएको छ, धान रोप्ने काम नि भएको छ, नजाने पनि यिनीहरूको थिएन त्यो, आज त्यो रमाइलो भएको छ। यसले गर्दा एकदम खुसी चाहिँ लागिरहेको छ मलाई।
ड्याडीले त के काम चाहिँ गर्नु भएको छैन होला कि, के चाहिँ गर्नु भएको छैन, के चाहिँ गर्नु भएको छैन ड्याडी?
गरेको छु सबै हुने काम, सबै नेपालीहरूले गर्ने काम सबै गरे पनि छु, जाने पनि छु।
पढ्न जरुरी नहुने काम, डक्टर इन्जिनियर।
त्यो बाहेक
त्यो कुरामा आर्यनजी पनि मजाले हाँस्नुभयो। कतिको थाहा छ हजुरलाई शोभित दाईको बारेमा?
एउटा भनाइ छ क्या, Jack of all spades, king of one भन्ने हुन्छ, but usually better than the one भन्ने छ क्या। उहाँ चाहिँ ज्याक अफ अल स्पेड्स हो, सबै गर्नुहुन्छ, अनि जसले एउटा कुरा मात्रै गर्छ नि त्योभन्दा नि बेटर हुनुहुन्छ क्या।
अब आर्यनजी, के अरे सलिनाजीको त तपाईँहरूको अब रिल कपाल भने पनि तपाईँहरू रिल कपाल मात्रै हुनुहुन्छ, रियल कपालमा सलिनाजीको त अलरेडी छ, हजुरको चाहिँ के छ?
के कुरामा?
के अरे घाउमा नुन हाल्ने काम नगर्नुहोस् हजुर।
होइन, त्यस्तो केही छैन।
बिचरा
क्वेसन चाहिँ के थियो अरे?
ए हजुरको रिलेसनसिप स्ट्याटस, तर तपाईँको के अरे मैले थाहा पाएअनुसार चाहिँ एकजना नेपालको हुनुहुन्थ्यो पहिला गर्लफ्रेन्ड, उहाँसँग ब्रेकअप भएर उतैको हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ।
अब यस्तो हो, हुर्किरहेको हुन्छ, हुर्केपछि रिलेसनसिपमा गइन्छ। अब I don't know what to say.
भने नि घाउमा नुन हाल्ने काम गर्नुभयो हजुरले भर्खरै।
ए भनेपछि भर्खर भर्खरै ब्रेकअप भएको, त्यसरी भनौँ न होइन, भर्खर भर्खरै ब्रेकअप भएको।
बिचरा गाह्रो छ,
त्यसरी त हजुरले भनिराख्नु भएको छ, मैले भनेको छैन।
तर बुझ्नु पऱ्यो के हो भनेर।
अँ बुझ्नु पऱ्यो के हो भने।
बुझ्नु पऱ्यो।
त्यसो भए नेपाल आएर के अरे कतिको केटीहरू हेर्नुभयो त?
म एकदम व्यस्त भएको छु होइन। अब यो प्रमोसनल इभेन्ट्सहरू हुन्छ, हामी छौको सुटिङमा लागिरहेको छ, त्यसमाथिबाट मेरो आफ्नो पर्सनल फ्यामिली बिजनेसेसहरू पनि छ क्या, एकजनाको इङ्गेजमेन्ट पनि छ। So I'm really excited about that. So busy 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 schedule छ।
1.5 महिना छ हाम्रो स्टे।
सुटिङ त 1.5 महिना टोटल हुन्छ। चितलाङमा हामी 1-2 दिन, सिन्धुली जाँदैछौँ,
हामी हजुरहरूको सहर सिन्धुली, वीरगन्ज, दामन, मछेगाउँ, शिवपुरी कतै हुनुहुन्छ भने हामी आउँदैछौँ।
शिवपुरी,
हामी छौँको टिम आउँदैछौँ।
सबै ठाउँमा यसको सुटिङ।
त
सलिनाजीको त त्यो काम छ, आर्यनजीको के छ?
म पनि ब्याक इन अस्ट्रेलिया नर्सै हो, त्यही छुट्टी लिएको आएको।
ल बस सिद्ध्याउँ त।
भयो, केही छ साथीहरूको? Okay, thank you so much. र हामी छौँ जुन सिरिज आउँदैछ त्यसको लागि तपाईँहरूलाई धेरै सफलता मिलोस्, शुभकामना।
धन्यवाद।
र आर्यनजी नेपाल आउँदै गर्नुहोस्, यो रमाइलो माहौल इन्जोय गर्दै गर्नुहोस्।
Thank you so much.
जिमबाट मात्र होइन, आफ्नो मेन्टल हेल्थलाई नेपाल आएर पनि ठिक गर्ने गरेर।
जस धन्यवाद तपाईँहरू यहाँसम्म चितलाङसम्म आइदिनु भयो सम्पूर्ण मिडियाहरू। हाम्रो जहिले पनि बस्नेत परिवारले जे प्रोग्राम गर्छ तपाईँहरूले साथ दिनु चाहिँ, यसको लागि भित्री हृदयदेखि सम्पूर्ण मिडिया परिवारलाई धन्यवाद दिन चाहन्छौँ हामी छौँको तर्फबाट। आर्यन, सलिना, म शोभित बस्नेत, सलोन बस्नेत, करिश्मा केसी, हाम्रो सम्पूर्ण फ्यामिलीको तर्फबाट, सानविका बस्नेत, सबैको तर्फबाट धन्यवाद
सान्विकालाई छुटाउनु हुँदैन अहिले।
धेरै धेरै धन्यवाद।
पनि दिन चाहन्छौँ हामी सबै तपाईँहरूलाई चाहिँ।
ओके, म सधैँ भन्ने गर्छु नि, बस्नेत परिवार एकदम ह्याप्पी परिवार होइन, खुसी परिवार। सधैँ यो परिवारसँग भेटेपछि एकदम रमाइलो माहौल बन्छ। Thank you so much.
Thank you.
धन्यवाद।
हामी छौँ।
Thank you.
हामी छौँ।
हामी छौँ।